Hello everyone, this is me Nitesh Gupta and welcome to my vlog channel. आज हामी हरितालिका तीजको अवसरमा विराटनगरमा स्थित देवकोटा चौकको शिव मन्दिर आएको छु। आज म र मेरो साथी विवेक विश्वासको साथ यहाँ तपाईँहरूलाई तीजको सेलिब्रेसन देखाउन हामी यहाँ झरेको आएको छु।
हजुरहरूले भिडियो सुरु हुनुभन्दा पहिला लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला।
पहिला विश्वको सबै महिलाहरूलाई हरितालिका तीजको हार्दिक शुभकामना दिन चाहन्छु र म आजको भिडियोमा यहाँ देवकोटा चोकको स्थित शिव मन्दिरमा तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँ कत्रो भिड लागेको छ। उता अगाडिदेखि कत्रो ठुलो लाइन लागेको छ। यहाँको भक्तजनहरूको कत्रो भिड छ। आज तीजको अवसरमा सबै महिलाहरू यहाँ शिव भगवानको पूजा गर्न यहाँ सब आइसक्नु भएको छ र यसको खासै हिस्ट्री के हो भनेर हामी एकछिनमा जानकारी गराउनेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अगाडि हेर्न सक्नुहुन्छ यता लाइन कत्रो ठुलो छ। यहाँ लाइन मन्दिर अगाडि छ, अहिले धेरै अगाडि। तपाईँहरू देख्दै हुनुहुन्छ आज तीजको पावनको दिनमा कति रमाइलो तरिकाले यहाँ विराटनगरको यो देवकोटा चौकको मन्दिरमा कति भिडको साथ यहाँ तीज मनाइरहेको छ र यहाँको महिलाहरू कति मनोरञ्जनको साथ यहाँ तीज सेलिब्रेट गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कति मनोरञ्जन डान्स रमाइलोको साथ यहाँ तीज कति यहाँको महिलाहरू व्रत बसेर आज यहाँ एक दिन पुरा व्रत बसेर आफ्नो बुढाको आयुको लागि, दीर्घायुको लागि व्रत बसेर यो तीज पावन मनाइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ साथ कति भिड र कति रमाइलो। आज यो देवकोटा चौकको मन्दिरमा साह्रै नै भिड देखेको छ। लाइन पनि धेरै ठुलो, कमसेकम उता यहाँ मन्दिरदेखि देवकोटा चौकसम्म लाइन छ। यो साथै भिडमा तपाईँहरूलाई म भित्र अझै लान चाहन्छु। So let's go.
अब हामी मन्दिरमा प्रवेश गरिरहेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कि कति भिड रहेको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरै नै भिड छ र खासै रमाइलोको साथ डान्सको साथ उता देख्न सक्नुहुन्छ। रमाइलो र डान्स गर्दैको साथ यहाँहरूको मतलब महिलाहरू यहाँ तिज सेलिब्रेट गर्दैछन् र खासै धेरै रमाइलो गरी यहाँको महिलाहरू तिज गरिरहेका छन्। धेरै भिड पनि छ र यहाँ मन्दिर समितिबाट पनि धेरै नै व्यवस्था गरिएको छ। यहाँ साउन्ड सर्भिसहरू पनि व्यवस्था गरिएको जसको कारण महिलाहरूलाई धेरै नै राम्रो रमाइलो फिल हुँदै भइरहेको छ। तपाईँहरूलाई मन्दिरभित्रको म सिन देख्न चाहन्छु। मन्दिरभित्रको सिन देखाउन चाहन्छु। तपाईँहरू मन्दिरभित्र देख्न सक्नुहुन्छ कति महिलाहरू पूजा गर्नको लागि कस्तो हुनुहुन्छ। तपाईँहरूलाई म मन्दिरभित्र लान चाहन्छु। यहाँ मन्दिरभित्र जान त त्यस्तो एलाउड छैन अहिले। तपाईँहरू यहाँ बाहिरबाट देख्न सक्नुहुन्छ यहाँ मन्दिरभित्र कत्रो भिड छ। त यहाँ शिव मन्दिरमा एउटा पुजारीजी हुनुहुन्छ, उहाँलाई म सोध्न गइरहेको छु यहाँ तिज मतलब तिजको बारेमा जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। हजुर,
हजुर,
तिज मतलब किन गरिन्छ?
यो तिज भनेको नारीहरूले सौभाग्य, अखण्ड सौभाग्य प्राप्तको लागि भगवान शिवजीको आराधना गरेर अखण्ड प्राप्तिको लागि गरिन्छ। महिलाहरूले विशेष गरिकन गर्ने यो परम्परा हो।
तिज कसरी गरिन्छ?
यो तिज गर्ने भनेको चाहिँ नारीहरूले भोकै बसेर होइन, निराहार व्रत बसेर भगवान शिवजीको आराधना गरिन्छ।
व्रत बसेर। कति समय वर्षमा व्रत बस्नुपर्छ?
यो व्रत बस्न चाहिँ अब यति उति भनेर तोकिएको छैन, र पनि अब 11 वर्ष वा 16 वर्ष होइन, अब आफूले आफ्नो इच्छा फल प्राप्ति कहिले हुन्छ तबसम्म यो भगवानको शिवजीको आराधना गर्नुपर्छ।
यो तिजलाई हरितालिका तिज भनेर किन भनिन्छ?
हरितालिका तिज भनेको चाहिँ पार्वतीलाई चाहिँ आफ्ना 16 सखिनीहरू थिए, ती 16 सखिनीहरूले हरेर अर्थात् लुकाएर जङ्गलतिर गङ्गाको तटमा गएर व्रत शिवजीको आराधना गरेको हुनाले हरितालिका, हरेर लगेको हुनाले हरितालिका भनेर भनेको।
हस् त, thank you. हस् त, सर्वप्रथम हामी यो पुजारीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई निकै राम्रो जानकारी दिनुभयो तिजको बारेमा र यो जानकारी राम्रो हुनु, धेरै राम्रो जानकारी दिनुभयो हामीलाई तपाईँहरूसम्म पुर्याउने जानकारी धेरै नै सहयोग गर्नुभयो। उहाँ पुजारीलाई धेरै धेरै धन्यवाद छ र तपाईँलाई यस्तै यस्तै जानकारी दिँदै हामी अगाडि बढ्न चाहन्छौँ। अब यहाँको व्रत बसेको महिलासँग हामी तपाईँहरूलाई एकछिनमा कुरा गराउँछु। उहाँले कुन ट्रेडिसनमा कस्तो के ट्रेडिसन फलो गरी उहाँहरू तिज मनाइँदो रहेछ भनेर तपाईँहरूलाई एकछिनमा हामी जानकारी गराउन गइरहेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको महिलाहरू कति रमाइलोको साथ र डान्स प्रोग्रामको साथ यहाँ तिज मनाइरहेको छन्। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ कति रमाइलो गरी यहाँको महिलाहरू तिज डान्स रमाइलोको साथ। यहाँ मन्दिर व्यवस्था पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ कि यहाँ राम्रो सुविधा दिएको छ र यहाँ बक्सहरूको पनि व्यवस्था गरेर त्यही भएर महिलाहरू राम्रोसँग इन्जोय गर्न पाइरहेको छ। र तिजको अवसरमा फेरि तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। Now guys, हामी यहाँ साइडको आन्टीसँग कुरा गर्न तपाईँहरूलाई कुरा गरी जानकारी गराउन चाहन्छु कि आज महिलाहरू पुरा दिन व्रत बसेर के गर्छन् भनेर। आन्टी, तपाईँको नाम?
मेरो नाम सिर्जना कटेल,
तपाईँको घर चाहिँ कहाँ हो?
विराटनगर 11।
ए, विराटनगर हो। आन्टी, हामी मतलब सानो जानकारी चाहन्छौँ कि मतलब आज महिलाहरू व्रत बस्छ होइन, अनि आज व्रत बसी आज महिलाहरू कसरी तिज मनाउँछ भनेर।
हजुर, आज हामी निराहार पानी पनि नखाई व्रत बसेर तिज मनाउँछौँ।
अनि व्रत चाहिँ कति बेरसम्म बसिन्छ?
व्रत अब आज बेलुका भरे राति घाम अस्ताएपछि पानी खायो श्रीमानको खुट्टा धोएर, त्यसपछि भोलि बिहानसम्म केही नखाइकन।
अनि भोलि बिहान कसरी व्रत तोड्नुहुन्छ?
बिहान अब पूजासुजा गरो, सबै थोक सकेर अनि सूर्य अर्घ दियोरी अनि व्रत तोडेर फलफुल खायो अनि खाना खायो।
कुमारीहरू पनि व्रत बस्छन्, किन बस्छन्?
बस्छन् अब राम्रो पति वर पाउनको लागि।
हस् त thank you. तपाईँ हेर्नुभयो कुमारी पनि व्रत भन्छ राम्रो हस्बेन्ड पाएर भनेर, तपाईँ पनि कोही होला व्रत बस्छ भनेर त्यस्तो कोही बसिदिन्छ तपाईँको पनि लागि। हस् त thank you.
Ansari भनिन्छ नि, हिन्दूको चाडपर्व, महान चाडपर्व दसैँ तिहार सब हो। महान चाड भनेको मलाई सबै लाग्यो, किनकि यहाँ धेरै भिडभाडहरू छ। तिजमा धेरै भिडभाडहरू गरिन्, महिलाहरूले व्रत बसिन्। मलाई हिन्दू धर्मको भन्छ नि रेस्पेक्ट अल the religions भनेर, म पनि रेस्पेक्ट गर्छु। म बिलोङ्स गर्छु मुस्लिमबाट, म बिलोङ्स गर्छु, तर रेस्पेक्ट पनि सबै धर्मलाई गर्नुपर्छ। र यहाँको परम्परा मलाई पनि धेरै राम्रो लाग्यो, किनकि यहाँ प्रशस्त महिलाहरूले आफ्नो व्रत बसेर आफ्नो श्रीमानको लागि होस् या कसैको लागि होस्, आफ्नो लागि होस्, व्रत बसेर केही भगवान्सँग केही आशा राखेका छन्। ऊ आशाहरू पुरा हुन मलाई पूर्ण विश्वास छ कि पुरा हुन्छ ऊ आशाहरू। ल यो म भन्दै म यही यो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
म मेरो यहाँ साइडको साथी अभिषेकसँग सोध्न चाहन्छु, यहाँ मतलब देवकोटा चोकको यो मन्दिरको व्यवस्थापन र महिलाहरूको यो रमाइलो गरी मनोरञ्जन गरी मनाइएको उसलाई कस्तो लाग्दैछ भनेर। तिमीलाई कस्तो लाग्दैछ यहाँ मतलब महिलाहरू सेलिब्रेट कस्तो तरिकाले गर्दैछ, यसको सेलिब्रेसन कस्तो लागिरहेछ र यहाँ मन्दिरको व्यवस्थापन तिमीलाई कस्तो लागिरहेछ?
यहाँ धेरै व्यवस्थित तरिकाले मिलाएको छ, म्यानेज गरिएको छ। यहाँ ठाउँ ठाउँमा मान्छे बसाएको छ। यहाँ कसैलाई कुनै प्रब्लम हुन दिँदैन छ अनि सबजना रमाउँदैछ। यो तिजको ह्याप्पी तिज सबैलाई म भन्न चाहन्छु।
हस् त धन्यवाद। अब हाम्रो भाइ विवेक विश्वाससँग हामी सोध्न गइरहेको छौँ। यो भाइलाई यहाँ आएर आउनुभन्दा पहिला धेरै नखरा देखाउँदै थियो, आउँदिनँ आउँदिनँ भनेर, त्यसै बेला अहिले सोध्न जाँदैछु अहिले यहाँ यसलाई यहाँ आएर कस्तो लाग्दैछ भनेर। दोस्त, अहिले यहाँ आएर तिमीलाई कस्तो लाग्दैछ?
म यहाँ आएर यहाँ उपस्थित भएका आन्टी, दिदी, साथीहरूलाई नाचेको देख्दा मलाई पनि नाचु नाचु लाग्यो एकदम। अहिले नै गएर नाचिदिउँ जस्तो लाग्छ। एकदमै खुसी, रमाइलो इत्यादि।
हस् त धन्यवाद। अब हामी मेरो साथी रवि प्रसाद भगतलाई यहाँ आएर उसलाई कस्तो लाग्दैछ भनेर सोध्न गइरहेको छौँ। तिमीलाई यहाँ आएर कस्तो लाग्दैछ?
यहाँ सबभन्दा पहिला उपस्थित भएका दिदी आमाहरूलाई धन्यवाद गर्न चाहन्छु। यहाँ आएर सब एकदम रमझम जस्तो रमाइलो जस्तो लागिरहेछ। सबजना साथीहरूसँग आमाहरूसँग सब एकदम हरियाली जस्तो चिटिक चाटिक परेर आइरहेछ। सब एकदम हिन्दू राष्ट्रको नयाँ परिचालन अनुसार तिजको धन्यवाद सबमा व्यक्त गर्न चाहन्छु। यहाँ आएर यति वेल म्यानेज प्रिपरेसन ट्राफिक प्रहरीले पनि गरिदिएको छ, त्यही भएर यहाँ कुनै प्रकारको समस्या भइरहेको छैन। त्यही भएर यहाँ सबलाई वेल म्यानेज उपस्थिति व्यवस्थित गरिएको हुनाले म सम्पूर्ण मन्दिरको अभिभावक अनुसार अभिभावकहरूलाई धन्यवाद गर्न चाहन्छु। यहाँको साउन्डले गीतले हामी सबलाई रमझम बनेर नाच्न एकदम प्रोत्साहित गर्नुभएको छ।
हस् त धन्यवाद। हामीसँग आएको हाम्रो सब साथीहरूलाई मनोरञ्जन नै भइरहेछ र हामीले एउटा पुजारीसँग पनि कुरा गरेको छौँ। त्यो अनुसार तपाईँलाई त्यो तिजको बारेमा जानकारी गरायौँ र एउटा आन्टीजीसँग पनि कुरा गऱ्यौँ। उहाँ अनुसार आज महिलाहरू पुरा दिन के गरिबस्छन् भनेर उहाँ त्यो जानकारी पनि हामी तपाईँसँग ल्याइसकेको छौँ। हेलो गाइज, हामी मन्दिरबाट बाहिर आइसकेको छौँ। हामीले तपाईँहरूलाई धेरै जानकारी पनि गरायौँ। त्यहाँभित्रको सेलिब्रेसन, महिलाहरू कसरी रमाइलोको साथ त्यहाँ सेलिब्रेसन गरिरहेछ भनेर। यो तिज पावनको अवसरमा महिलाहरू धेरै निकै रमाइलो गरी तिज मनाइरहेको छन् र भित्र अहिले सायद अब प्रहरी पनि छिरेको छ र त्यहाँ पुरुषहरू एलाउड पनि छैन होला। सब पुरुषहरू निकालेर हामीले पनि भनौँ बाहिर जाऊ भनेर हामी पनि निस्किदिएको। तपाईँहरू अहिले पनि देख्दै हेर्न सक्नुहुन्छ, अहिले पनि उत्तिकै भिड छ जति पहिला थियो। अहिले पनि पहिले जस्तै उतासम्म लाइन छ अगाडिसम्म। र यहाँ आज हरितालिका तिजको दिन यहाँ भक्तहरूको धेरै नै भिड छ र महिला खासै महिलाहरूको।
आज महिलाहरू व्रत बसेर आफ्नो हस्बेन्डको दीर्घायुको कामना गर्दै शिव मन्दिरमा पूजा गर्न आउनुभएको छन्। हामी आज हाम्रो यो भ्लग यहीँ कम्प्लिट गर्न जाँदैछौँ र धेरै दुःखी पनि लाग्दछ, यहाँ छोडेर जान त मन लागिरहेको छैन, अनि पनि भिडियो सर्टको लागि हामीले भ्लग यहीँ कम्प्लिट गर्न गइरहेको छौँ। र यहाँ आज तिजको दिन महिलाहरू धेरै निकैको साथ रमाइलो गरी तिज सेलिब्रेसन गरिरहेको छ। र मेरो पछाडि तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले पनि उति नै भिड छ महिलाहरूको। यहाँ आज आफ्नो हस्बेन्डको लागि व्रत बसेर उसको दीर्घायुको कामना गर्दै आज शिव मन्दिर पूजा गर्न सब आउनुभएको छन्। अहिले पनि उत्तिकै भिड रहेको छ र म आज भ्लग आफ्नो यहीँ कम्प्लिट गर्न गइरहेको छु। तपाईँ यस्तै माया प्रेमको साथ मलाई सपोर्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न सक्दो साथीहरूलाई पनि सेयर गरी मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अझै भिडियोहरूको लागि प्लिज मलाई सपोर्ट गरिदिनु होला। तपाईँको सपोर्ट बिना म केही पनि होइन, तपाईँहरू सपोर्ट गर्नुहुन्छ मात्र म अगाडि बढ्न सक्छु, नत्र मेरो केही हुनेवाला छैन। सो प्लिज गाइज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।